कतिपय साधकहरूले भन्नुहुन्छ काउली खानुहुन्न, कतिपय साधकहरूले भन्नुहुन्छ मुला पनि खानुहुन्न। हामीलाई यही प्रश्न पनि प्राप्त भएको छ, होइन त, कि काउली खानुहुन्छ कि हुन्न, मुला खानुहुन्छ कि हुँदैन भन्ने प्रश्न पनि हामीहरूलाई यो प्राप्त भएको छ। कहाँ युट्युबतिरबाट, वाट्सएपतिरबाट महानुभावले सोध्नु भएको छ। त प्रिय भक्त भागवत, काउली र मुला खानुहुन्छ कि हुँदैन, यसबारे के छ शास्त्रमा?
मुला अनि काउली खानुहुन्छ कि हुँदैन?
तिमीलाई मनपर्छ मुला र काउली?
मनपर्छ।
त मुला र काउली खानुहुन्छ कि हुँदैन भनेर यहाँ हाम्रो सानो प्रभुजी मदन गोपाल प्रभुजीले प्रश्न गर्नुभएको छ। त प्रिय भक्त भागवत, आजको यस सत्सङ्गमा हामी यस विषयमा छोटो चर्चा गर्न जाँदैछौँ। मुला र काउली खानुहुन्छ कि हुँदैन? हामीले योभन्दा अगाडिको सत्सङ्गमा चर्चा गऱ्यौँ कि किन गाजर खानुहुन्न, किन लसुन प्याज खानुहुन्न। हामीहरूले थाहा पायौँ नि गाजर खानुहुन्न भनेर, लसुन प्याज खानुहुन्न भनेर। गाजर किन खानुहुन्न? गाजर गौमाताको मांसबाट बनेको हो, त्यसबाट उब्जिएको कारणले गर्दाखेरि गाजर खानुहुन्न। हामीहरूले शास्त्रको कथा पनि सुन्यौँ। अनि त्यसै गरी आएर लसुन प्याज किन खानुहुन्न? लसुन प्याज पनि गौमाताको मांस बराबर छ, त्यस कारणले गर्दा लसुन प्याज पनि खानुहुन्न। कहिलेकाहीँ केही मानिसहरू हामीलाई प्रश्न गर्ने गर्नुहुन्छ, ल ठिक छ, तपाईँहरू मांस खानुहुन्न, तपाईँहरू अन्डा खानुहुन्न, त्यो त मांस भयो, ल मांस प्रजातिमा आयो, तर तपाईँहरू लसुन प्याज खानुहुन्न, त्यो त वनस्पति हो नि, त्यो त जमिनबाट उब्जिएको हो नि, तपाईँहरू त्यो पनि खानुहुन्न, त्यो पनि खानुहुन्न भन्नुहुन्छ, यो कस्तो किसिमको धर्म हो भनेर यस प्रकार केही महानुभावहरू एकदमै आश्चर्य व्यक्त गर्नुहुन्छ। यथार्थमा शास्त्रीय प्रमाण छ, महापुरुषहरूको प्रमाण छ, किनभने बिना शास्त्र प्रमाण त कोही पनि आचार्य, कोही पनि महापुरुषले यस प्रकार उपदेश दिनुहुन्न। शास्त्रमा जहीँ तहीँ प्रमाण छ कि वास्तवमा यद्यपि लसुन प्याज गाजर जमिनबाटै उब्जिए पनि त्यो साधक भक्तहरू, विशेष गरेर आध्यात्मिक जीवनमा प्रगति गर्न चाहने महानुभावहरूको लागि खान योग्य हुँदैन। किन भन्दा ती वस्तुहरू खानाले मांस खाए बराबर, अर्थात् मांसमा पनि एकदम निकृष्ट मांस, गोमांस खाए बराबरको त्यसको फल लाग्दछ भन्ने किसिमको शास्त्रमा वर्णन गरिएको छ। अनि केही केही मानिसहरू भन्ने गर्नुहुन्छ, लसुन प्याज खायो भने त झन् स्वस्थ बनिन्छ, एकदम ताकत बढ्दछ, कतिवटा रोग नष्ट हुन्छ, अनि तपाईँहरू चाहिँ आयुर्वेदमै भनिएको छ, शास्त्रमै भनिएको छ, तपाईँहरू शास्त्रको कुरा गर्नुहुन्छ अनि लसुन प्याजमा खानुहुन्न भन्नुहुन्छ। यथार्थमा लसुन प्याजद्वारा हाम्रो शरीरमा रोग नष्ट हुन्छ भन्ने कुरा त्यो पनि सही हो, कति बिमारीहरू नष्ट पनि हुन्छ, उपचारमा पनि प्रयोग हुन्छ, तर पनि लसुन प्याजमा ठुलो नोक्सानी छ, ठुलो दुर्गुण छ। त्यो ठुलो दुर्गुणको बारेमा हामीहरू अहिले चर्चा गर्न चाहँदैनौँ। विशेष गरी त्यसले हाम्रो काम वासनालाई एकदमै बढाइदिन्छ। विशेष गरी तपाईँ हामी प्रयास गरेर हेरौँ त, हामीले लसुन प्याज खान छोडेको केही समयमै हाम्रो जुन काम वासना छ त्यो काम वासना दबिएको हामीलाई महसुस हुन्छ। र आध्यात्मिक जीवनमा प्रगति गर्नको लागि सबभन्दा मुख्य शत्रु भनेको काम वासना। यो काम वासना यदि हाम्रो हृदयमा छ भनेदेखि आध्यात्मिक जीवनमा प्रगति गर्न सकिँदैन। गीतामा भगवानले के बताउनु भयो? काम एष क्रोध एष रजोगुण समुद्भव महासनो महापापमा विद्यैन इह वैरिनम। वास्तवमा काम र क्रोध भनेको महावैरीहरू हुन्, महाशत्रुहरू हुन्। आध्यात्मिक जीवनमा प्रगति गर्नलाई हाम्रो शाश्वत ज्ञानलाई ढाकिदिने शत्रुहरू यी काम नै हुन्, काम र क्रोध। पहिला काम आउँछ अनि त्यसपछि क्रोध आउँछ, काम तृप्त नभएसम्म। त आध्यात्मिक सिद्धिको मार्गमा जुन महान अवरोधका रूपमा रहेको काम र क्रोधलाई यो लसुन प्याजको सेवनले बढाइदिन्छ, अझ बढी शक्ति प्रदान गर्दछ, जसको कारणले गर्दा साधकको साधना चौपट हुन्छ। किन भन्दा काम र क्रोधले त बर्बाद पार्दछ नि साधनामा। तपाईँ हामी आफै पनि अनुभूति गर्न सक्दछौँ। हामी लसुन प्याज खान छोडिदिउँ अनि हेरौँ काम र क्रोधको हाम्रो जुन लेभल छ त्यो लेभल कति घट्दछ भनेर। अब कतिपय महानुभाव भन्ने गर्नुहुन्छ यसबाट फाइदा धेरै छ नि त। अब आध्यात्मिक जीवनमा प्रगति गर्नलाई भगवत प्राप्तिको लागि जुन मुख्य चाहिने हो काम र क्रोध रहित, अब त्यही फाइदा त्यसबाट छैन भनेदेखि अरू फाइदासँग साधक भक्तहरूको लागि कुनै लिनु दिनु छैन। स्वस्थ रहनको लागि साधक भक्तहरू भगवानको नाम जप गरेर भगवत प्रसाद खाएर यत्तिकै स्वस्थ रहनुहुन्छ। लसुन प्याज सेवन गरेर हामीलाई निरोगी बनिरहनु आवश्यक छैन।
हामीलाई निरोगी बनाउने कुराहरू धेरै छन्, लसुन प्याजमा निर्भर हुनु पर्दैन। त प्रिय भक्त भागवत, विषय यो पनि होइन। विषय के हो आज कि काउली र मुला खानुहुन्छ कि हुँदैन? कतिपय साधकहरूले भन्नुहुन्छ काउली खानुहुन्न, कतिपय साधकहरूले भन्नुहुन्छ मुला पनि खानुहुन्न। हामीलाई यही प्रश्न पनि प्राप्त भएको छ होइन त, कि काउली खानुहुन्छ कि हुन्न, मुला खानुहुन्छ कि हुँदैन भन्ने प्रश्न पनि हामीहरूलाई यो प्राप्त भएको छ। कहाँ रे युट्युबतिरबाट, वाट्सएपतिरबाट महानुभावले सोध्नु भएको छ। त प्रिय भक्त भागवत, काउली र मुला खानुहुन्छ कि हुँदैन त? यसबारे के छ शास्त्रमा? त शास्त्रमा काउली र मुलाको बारेमा त्यस्तो बन्देज लगाइएको छैन। जसरी लसुन, प्याज, गाजर अनि मुसुरोमा बन्देज लगाइएको छ, पुरा एकदम नितान्त रोक लगाइएको छ, यो खानै हुन्न खानै हुन्न भनेर। तर काउली मुलामा यस्तो किसिमको बन्देज लगाइएको छैन, फर्बिडन गरिएको छैन। केही केही महानुभावको विचार के छ भन्दाखेरि यो काउली भनेको पश्चिमबाट आएको, अमेरिकाबाट आएको, त्यस कारणले गर्दा काउली खानुहुन्न, यस्तो किसिमको मान्यता पनि छ। तर यथार्थमा इतिहास खोज्ने हो भनेदेखि काउली अमेरिकाबाट पनि आएको होइन, काउली यो एसियाबाटै आएको, काउलीको उत्पत्ति एसियामै भएको। अमेरिकामा त 18औं शताब्दीमा काउली इन्ट्रोड्युस भएको, पुगेको, त्यो इतिहासमा हामीले पढ्न सक्दछौँ। अनि त्यसपछि फेरि युरोपमा आयो, अनि मिडल इस्टतिर आयो, अनि बिस्तारै बिस्तारै विश्वव्यापी भयो काउली। र काउलीको उत्पत्ति हिमालयमा भयो भनिन्छ, कहीँ कहीँ समुद्रमा भयो भनिन्छ, यो समुद्री सब्जी हो पनि भन्ने गरिन्छ। तर अब त्यतातिर नजाउँ, तर शास्त्रमा काउली मुलालाई बन्देज गरिएको छैन। मुला त अब कन्दमूलमै पर्यो, कन्दमूलहरूलाई त बन्देज गरिएको छैन। जस्तै कन्दमूलमा आलु पर्दछन्, मुला पर्दछ, अनि त्यसपछि सखरखण्डा, अनि त्यसपछि आएर तरुल, पिँडालु। वास्तवमा यी भनेको अझ शुद्ध मानिन्छन्। व्रतहरूमा पनि यी कुराहरूको प्रयोग गर्न सकिन्छ कन्दमूलहरूको। त्यस कारणले गर्दा शास्त्रमा काउली मुलालाई बन्देज गरिएको छैन, यसलाई उपयोग गर्न सकिन्छ, यसमा रोक लगाइएको छैन। जसरी लसुन, प्याज, मुसुराको दाल, हेर्नुहोस् हामीहरूले मुख्य रूपमा खाने नहुने कुरा भनेको चाहिँ के हो भन्दा लसुन, प्याज, मुसुराको दाल, अनि त्यसपछि आएर चाहिँ छ्यापी, अनि त्यसपछि आएर गाजर हो, यी कुरा खानु भएन साधनाको मार्गमा लाग्ने भक्तहरूले। अब यो सबैको लागि होइन, फेरि यो सबैको लागि होइन। जो साधनाको मार्गमा हुनुहुन्न, जो भक्ति मार्गमा हुनुहुन्न, विशेष गरी जो वैष्णव हुनुहुन्न, वैष्णव मार्गमा दीक्षित हुनुहुन्छ भन्दा त एकदमै अनिवार्य छ कि यी कुराहरूबाट टाढा रहनुपर्ने। किनभने दीक्षित छौँ हामी, हामीले दीक्षा मन्त्र जप गर्दछौँ, नाम जप गर्दछौँ, भक्ति मार्गमा छौँ, होइन? त यी कुराहरूले त हामीलाई चौपट पार्दछन्, नष्टभ्रष्ट गर्दछन्। वास्तवमा भोजनमा धेरै ठुलो शक्ति छ। हाम्रो आध्यात्मिक जीवन अथवा हाम्रो जीवनलाई कुन दिशामा अगाडि बढाउने, यो हामीले खाने भोजनमा निर्भर हुन्छ। आहार शुद्धो शुद्ध सत्तो, यो शास्त्रमा त यस प्रकार बताइएको छ नि। आहार शुद्ध भएदेखि हाम्रो सत्व शुद्ध हुन्छ, अर्थात् हाम्रो चेतना शुद्ध हुन्छ, हाम्रो मन शुद्ध हुन्छ। जबसम्म हाम्रो चेतना शुद्ध हुँदैन, जबसम्म हाम्रो मन शुद्ध हुँदैन, तबसम्म हाम्रो भगवानमा ध्यान लाग्दैन, भगवानको स्मरण हुँदैन, नाम जप हुँदैन, हाम्रो साधनामा ढिला हुन्छ। बिस्तारै बिस्तारै भौतिक गुणहरूले हामीलाई जकड्दै जान्छ र अनि बिस्तारै बिस्तारै हामी भौतिकतामै रमाउन थाल्दछौँ, हामी भौतिक नै बन्दछौँ। त आध्यात्मिक जीवनमा आएपछि भगवानको नाम सँगसँगै भक्ति भजन सँगसँगै हामीहरूले के गर्ने के नगर्ने यी कुराहरूमा पनि एकदम ध्यान दिनुपर्दछ। त्यस कारणले गर्दाखेरि लसुन प्याज जस्तो काउली र मुला मानिन्न। काउली र मुलालाई सागसब्जी, सामान्य सागसब्जी कन्दमूलमै मानिन्छ र वैष्णव समुदायहरूमा साधना गर्ने भक्तहरूको माझमा काउली मुलालाई बन्देज गरिएको मैले पाएको छैन। हो, जगन्नाथपुरीमा चाहिँ काउलीलाई अफर्ड गरिँदैन। जगन्नाथपुरीमा छुट्टै नियम छ, भगवान जगन्नाथलाई काउली चढाइँदैन। अनि त्यसै गरी आएर चाहिँ सम्भवतः मुला त चढाइन्छ, मैले थाहा पाएअनुसार मुला त चढाइन्छ होला, काउली चढाइँदैन, आलु पनि चढाइँदैन होला सायद। जुन एकदमै प्रसिद्ध प्रसिद्ध हाम्रो भान्साका सागसब्जीहरू त्यहाँ चढाइँदैन। त्यहाँ चढाउनको लागि जगन्नाथजीको आफ्नै एउटा खेती छ, त्यहाँ ठुलो विशाल खेती छ। त्यो खेतीमा त्यो एकदमै सेलेक्टेड सेलेक्टेड मात्रै सागसब्जीको उब्जनी हुन्छ, ती मात्रै चढाउने हुन्छ, भगवान्लाई भोग लगाइन्छ, अरू भोग लगाइँदैन। चामल पनि त्यही खेतीमा उब्जनी भएको मात्रै भोग लगाइन्छ, अरू लगाइँदैन। अब त्यस्तो नियम सबैतिर लागू हुन सक्दैन। सबैतिर त अब जुन यो जुन खानको लागि सिफारिस गरिएको छ अथवा भगवानलाई भोग लगाउनको लागि सिफारिस गरिएको छ, त्यति कुराहरू प्रयोग गर्न सकिन्छ। त प्रिय भक्त भागवत, राधा कृष्णलाई, भगवान श्री हरिलाई कहिले पनि लसुन, प्याज, छ्यापी, गाजर अनि मुसुराको दाल यी भोग लाग्दैनन्। माछा मासु भोग लाग्ने त यो त कल्पना पनि गर्न सकिन्न, सोच्न पनि सकिन्न। यी भोग लाग्दैनन् र जुन कुरा भोग लाग्दैन त्यो कुरा भक्तहरूले ग्रहण गर्नुहुन्न। यति कुरा हामीले याद गरौँ। काउली र मुला तपाईँलाई मनपर्छ होइन मदन गोपाल प्रभु? काउली र मनपर्छ होइन? ठिक छ, काउली र मुला यो स्वीकार्य छ, भक्तहरूले लिँदा हुन्छ, साधकहरूले लिँदा हुन्छ, यसमा कुनै दोष छैन। जय जय श्री राधे।